सुरक्षित नहोला यो बोल्नु, अरिङ्गालको घालमा प्रहार गरे जस्तो होला यो बोल्नु, तर विवेक बोल्न छोड्दैनौँ प्रधानमन्त्री, विवेक बोल्न छोड्दैनौँ। मेरो 70 करोडभन्दा अझ अरबौँ खानलाई सरकार तयार हो भनेर योभन्दा लाज मर्दै के हुन्छ? प्रधानमन्त्रीज्यू, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्नुहुन्थ्यो, योभन्दा लाज मर्दो के हुन्छ?
अभियोग कसैलाई लाग्दछ भने त्यो व्यक्तिलाई लाग्दछ, पार्टीलाई होइन। भ्रष्टाचारको मुद्दामा व्यक्ति लड्छ, पार्टी लड्दैन। त्यसैले भ्रष्टाचारीलाई सत्ता पक्ष र प्रतिपक्षको आँखाले नहेरौँ।
यो सरकार यसका आसेपासेलाई बधाई छ। ढिलै भए पनि प्रधानमन्त्रीज्यूलाई चारवटा हेलिकप्टर नेपालको नक्साको आकारको केक बनाएर काटेर जन्मदिन मनाएको मलाई बधाई छ।
नेपालको नक्सामा सामाजिक सञ्जाल खोज्दै गर्दाखेरि मैले पनि लिपुलेख र लिम्पियाधुरा भेटाइनँ। त्यसैले यो नियतवश हो कि भारतलाई खुसी बनाउन गरिएको हो?
दुई आँखा छोपिने गरी, निधार नदेखिने गरी माला लाउने, दिनभरि घन्टौँसम्म स्वागतका लागि अबोध बालबालिकाको ताती खडा गर्ने, हिजोका राजाको त्यो वैभव भन्दा भद्दा नक्कल बाँकी कम्युनिस्ट पार्टीलाई पनि गाजेको छ।
सम्माननीय प्रधानमन्त्रीले जन्मदिन मनाउनु भयो, कसले किन मनाइदियो त्यो कुरा तफसिलका कुरा हुन्। सत्ता पक्षकै नेताले नेपालको नक्सा बनाएर जन्मदिन बनाउनु र नक्सा टुक्रा टुक्रा पारेर काट्नु, आमालाई काट्नु सरह भनेर ट्विट गर्नुभयो र फेसबुकमा हाल्नुभयो। म यति मात्रै के भन्न चाहन्छु भने सभामुख महोदय,
आज व्यक्ति विशेषको लागि आज संविधान संशोधन गर्ने एउटा कार्यदल गठन गरेको छ नेकपाले। तर यो व्यक्ति विशेषको लागि यदि गरेछ भने यो साह्रै दुखद कुरो हो। यसलाई सर्वत्र जत्र तत्र यसको आलोचना भइरहेको छ।
भ्रष्टाचार मुक्त नेपाल बनाउनलाई विषम 2048 सालदेखि हालसम्म भ्रष्टाचार अभियोग लागेका सबैको सत्य तथ्य छानबिन गर्न उच्च स्तरीय छानबिन आयोग गठन गरियोस् भनी सम्मानित सदन मार्फत जोरदार माग गर्दछु।
आरोग्यको, दीर्घायुको, त्यसबारे अरू भनौँला। पहिले अस्ति हामीले संसद अवरोध गरेका थियौँ, संसदको कारबाही बन्द गरेका थियौँ, त्यसबारेमा केही भन्नु आवश्यक देख्छु मैले। संसदको सार्वजनिक लेखा समितिले सिक्युरिटी प्रिन्टिङ प्रेस बारेमा यो कारबाही अगाडि नबढोस्, दुईटा कम्पनीलाई सरकारले दिएर जुन घोटाला गर्ने बाटोमा हिँडेको छ त्यो काम रोकियोस् भनेर सरकारलाई निर्देशन दिइसकेको छ। अब यति ठुलो अचम्म, यत्रो ठुलो लाजमर्दो भ्रष्टाचार सीमा नाग्या छ। 70 करोड घुस दिन्छु भन्नेले त्योभन्दा प्रतिस्पर्धा गरेर अझ बढी घुस दिनेलाई चाहिँ अनि यो ठेक्का दिने अवस्था आयो भन्दा अनि तिनी गलाउँदै हिँडेका छन्, मेरो 70 करोडभन्दा अझ अरबौँ खानलाई सरकार तयार हो भनेर। योभन्दा लाज मर्दै के हुन्छ? प्रधानमन्त्रीज्यू, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्नुहुन्थ्यो, योभन्दा लाज मर्दो के हुन्छ? त्यतिले पुगेन। यति होल्डिङ, नेपाल ट्रस्टको जमिन, नेपाल ट्रस्टका बिल्डिङहरू जसरी दिइँदैछ अनि भनिन्छ यसो गर्न सक्नेछ भनेर विधानमा लेखा छ, ऐनमा लेखा छ, त्यही ऐनलाई प्रयोग गरा हौँ भनेर। ऐनलाई प्रयोग गरे अर्थ अनि यति फेला पर्ने बित्तिकै भयभरको लामो सम्बन्धका आधारबाट यतिलाई दिँदै जाने अनि कति कति दिने हो त्यसको पनि टुङ्गो छैन। बालुवाटार जग्गा प्रकरणमा सरकारले अख्तियारलाई यसरी प्रभावित गर्यो, सर्वाङ्ग लाज लाग्दो स्थिति छ। विरोधी भए दोषी हुन्, निर्दोष हुन्, जेल जानुपर्ने, कम्युनिस्टै हुन्, तर आफ्नो गुटका होइनन् भने तिनको बदनाम गरिने, थरी थरीका आक्षेप लगाउने अनि सफाइको अर्को मौका पनि नहुने गरी केसलाई अगाडि बढाउने, होइन आफ्नै गुटका भए जे लिएको भए पनि फिर्ता गरे पुग्छ भन्ने। योभन्दा पराकाष्ठा केही पनि हुँदैन। न्यारो बढी जहाज बारेमा विदेशी कम्पनीले भन्यो हामीले नेपालमा सरकारी यन्त्रमा घुस दियौँ भनेर, त्यसबारे सरकार अहिलेसम्म छानबिन गर्ने बाटोमा छैन। वाइट बडी जहाज बारेमा संसदको लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धानलाई लेखेर पठायो, यसबारे छानबिन गर्नुहोस् एक महिनामा, एक महिनामा भ्याउँदैन, अरू अनुसन्धान हुँदैछ भने अख्तियारले। आज हामीले संसदमा उभिएर भन्नु आवश्यक छ, प्रधानमन्त्रीज्यूको ध्यान आकृष्ट गर्न आवश्यक छ कि वाइट बडी बारेमा अख्तियारले चाँडै केस टुङ्गो लगाएर क्या दोषीहरूमाथि कारवाहीको प्रक्रिया प्रारम्भ गरोस्। त्यति मात्रै होइन, अरू मन्त्रालयको मात्रै के कुरा गर्ने, सञ्चार मन्त्रालय आफै यति ठुलो भ्रष्टाचारको अखडा बन्न पुगेको छ। स्याटेलाइटको कारण होस्, ब्रडब्यान्ड वितरण होस्, 4G वितरण होस्, अप्टिकल फाइबर होस्, टेलिकम इजाजत पत्र होस्, पत्र पत्रिकामा आछ एउटै मन्त्रालयमा खरबौँ रुपियाँका योजनाहरू भ्रष्टाचारका लागि तयार गरिरहेको छ भनेर। त्यसैले होला तुलामा राख्दा अरू सबै एकातिर अनि सञ्चार मन्त्री अर्कोतिर भने जनताले बुझ्या छ, जनताले भोगेको, जनताले बेहोरेको सरकार यही हो। सरकार कुन लोकमा हुनुहुन्छ थाहा छैन, प्रधानमन्त्री कुन लोकमा हुनुहुन्छ थाहा छैन। अब जन्मदिनबारे केही कुरा गरौँ। पुराना राजाको जन्मदिनको तस्बिर केही अघि अलि अघि देखेको थिएँ, शैली सामान्य नै थियो, तर जन्मदिनमा तपाईँको सत्ता उन्माद देखेर आम नागरिक दिगदार छ, निराश छ। प्रधानमन्त्रीज्यू, जन्मदिनको दिन कार्यक्रममा प्रधानमन्त्रीको पुर्ख्यौली घर देखियो। प्रधानमन्त्री जन्मिनुभन्दा 20 वर्ष पहिलेको भन्ने सुनियो। घरको संरचना त निर्जीव होला, तर यसले सजीव इतिहास बोकेको छ। आफ्ना आस्थाका लागि जुनसुकै सङ्घर्ष, बलिदान र कुर्बानी गर्न तयार आफ्नै आँगनको केटोले एउटा कीर्तिमान राजनीतिक यात्रा तयार गर्यो भनेर स्वागतको अभिलाषा थियो होला त्यो घरलाई पनि। तर जुन तामझामका साथ 4-5 हेलिकप्टर लिएर देशका, प्रदेशका अनि अन्य राज्य संरचनाका पार्टीका विशिष्ट व्यक्तिहरूलाई बोकेर जानुभयो, घरलाई लाग्यो होला आफ्नो खड्ग प्रसाद यो होइन, नयाँ महाराजा सवारी भएछ भनेर। सायद त्यो घरको आत्माले चिनेन होला तपाईँलाई प्रधानमन्त्रीज्यू। तपाईँ चाहिँ एक निमेष, घरले त चिनेन होला, तपाईँले एक निमेष त्यो घर अगाडि उभिएर एक मिनट आफ्नो अन्तर्मनलाई सोध्नुभयो, जस अपजसको अन्तर्मनबाट चिन्तन गर्नुभयो, आफ्नो विवेकलाई टटेल्नुभयो अनि आफ्नो प्रतिबिम्ब निहाल्नुभयो। प्रधानमन्त्री, तपाईँ कुन लोकमा हुनुहुन्छ, जनता कुन लोकमा छ? यति होल्डिङको पैसा र हेलिकप्टरले पुर्याएको केक देख्दा अपमानित महसुस गर्यो होला त्यो घरको इतिहासलाई। घरले सम्झ्यो होला आज नराम्रोसँग अपमानित भएँ, मेरो घरको केटोलाई स्वागत गर्न बसेको थिएँ भनेर। जन्मदिनमा 4000 वृद्ध वृद्धालाई सारी र कोट बाँड्ने कार्यक्रम थियो भन्ने सुन्यो। पहिले आफ्नो जन्मदिनमा केटाकेटीलाई मिठाई बाँडेर चित्त बुझाउनु पर्ने पुराना राजा महाराजालाई पनि ईर्षा लाग्यो होला प्रधानमन्त्रीज्यू। हिजो राजनीति गर्ने हो भने श्रीपेच फुकालेर आऊ भन्थे मदन भण्डारी। दाँतेको डिभाइन कमेडी याद आयो। भोलिका विद्वानले हाम्रो परिवेशमा नेपाली डिभाइन कमेडी लेख्लान्, तर आज श्री 1.5, श्री 2.5, श्री 7.5 का मान अनुरूप थरी थरीका श्रीपेच लगाएका कम्युनिस्ट आत्मजन र मित्रलाई देख्दा के भन्दै होलान् मदन भण्डारी। अब अलिकति बाँकी कम्युनिस्ट पार्टीको पनि कुरा गरौँ। दुई आँखा छोपिने गरी, निधार नदेखिने गरी माला लाउने, दिनभरि घन्टौँसम्म स्वागतका लागि अबोध बालबालिकाको ताती खडा गर्ने हिजोका राजाको त्यो वैभव भन्दा भद्दा नक्कल बाँकी कम्युनिस्ट पार्टीलाई पनि गाजेको छ। हिजो आफन्त गुमाउनेको पीडामा नुन छर्किए सरह छ यो प्रवृत्तिले, त्यता पनि सचेत गराउन चाहन्छु। सभामुख महोदय, तपाईँलाई यो पदमा निर्वाचन गर्ने क्रममा नागरिकबाट प्रकट विरोध र अविश्वासको पनि ध्वनि थियो। त्यसलाई जित्नलाई हाम्रो सहयोग रहन्छ। तपाईँलाई त्यो विश्वासलाई, अविश्वासलाई विश्वासमा परिणत गर्नलाई हाम्रो सहयोग हुन्छ। त्यतातर्फ निश्चिन्त बस्न म अनुरोध गर्छु सभामुख महोदयलाई। तर फेरि सरकारको बारेमा कुरा गर्दा हिजो सुशासन र विकासका झुटा बाचा गरेर फकाएका जनताहरू आज आक्रोशित छन्। आक्रोशको डढेलोले प्रधानमन्त्रीज्यू तपाईँको लोकबाट नदेखिएला, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले पात्र ज्ञानेन्द्र मात्र होइन, प्रवृत्तिलाई विदा गरेको हो। यो सम्झिँदा आज राजेन्द्र महर्जनले जे तन्द्रा जे लेख्नुभयो मलाई पनि त्यही याद आयो। कार्ल मार्क्सले भनेका छन्, इतिहास दोहोरिन्छ पहिलोपल्ट दुःख पीडा र त्रासदीमा, त्यसपछि परिहासका रूपमा। प्रधानमन्त्रीजी, तपाईँको कम्युनिस्ट पार्टी कहाँ छ सम्झिने जनताले समीक्षा गर्दैछ। मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक, राष्ट्रिय सुरक्षा, मानवाधिकार आयोग, संवैधानिक परिषदका विधेयकहरू संशोधन गर्ने अनि पार्टीको झगडा व्यवस्थापन गर्न संविधान संशोधन गर्ने तपाईँको बाटोलाई आम नागरिकले नाच्न नजान्ने आँगन टेढो भनेको छ। यी सबै कुरा गर्दा निर्वस्त्र सम्राटको जय जयकार गर्नेलाई संसारले नदेखेको कुवाको, संसार नदेखेको कुवाको भ्यागुतो जस्तो लाग्ला हाम्रा कुराहरू। थाहा छ मलाई यी कुरा बोल्नु जोखिम छ। आज यी कुरा बोल्नु जोखिम छ। जोखिम हामीलाई व्यक्तिगत जोखिम ठुलो होइन। आज दुःख गरेर बनाएको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोखिममा छ। उग्र वामपन्थी र दक्षिणपन्थी पुनरुत्थानवादीहरू टाउको उठाउँदैछन् प्रधानमन्त्रीज्यू, त्यसैले चिन्ता छ। अब नबोलेर हुँदैन।
त्यसैले होला मार्टिन लुथर किङले भने, सुरक्षित नहोला यो बोल्नु, अरिङ्गालको घालमा प्रहार गरे जस्तो होला यो बोल्नु, तर विवेक बोल्न छोड्दैनौँ प्रधानमन्त्री, विवेक बोल्न छोड्दैनौँ। भोल्टेयरले भन्थे, it is dangerous to be right when the government is wrong. हेक्का छ हामीलाई, हेक्का छ हामीलाई, सरकार गलत छ तर साँचो बाटो छोड्दैनौँ, साँचो बाटो बोल्छौँ। तपाईँलाई नागरिकको पनि, नागरिक एउटा तब्का पनि शङ्काको सुविधा दिन तयार छ प्रधानमन्त्री। खालि यति भन्दैछ, धेरैको अविश्वास छ, तपाईँले आएर जवाब दिनुपर्छ भन्ने माग छ, संसदलाई विश्वासमा लिनुहोस् भन्ने माग छ, भ्रष्टाचारका यस्ता घटनाहरू हुँदैनन् भन्ने विश्वास दिलाउन सक्नुपर्छ। अनि मदन भण्डारीलाई विश्वास दिलाउनुहोस्, श्रीपेच लगाएर, थरीथरीका श्रीपेच लगाएर आजको कम्युनिस्ट राजतन्त्रले जनतामा भ्रष्टाचार गाँजेको नेपाल बनाउँदैन भनेर मदन भण्डारीको आत्मालाई शान्ति दिने बाटो त्यही होला। आत्मजनहरूले, मित्रहरूले के सोध्दैछन्, मदन भण्डारीलाई डिभाइन कमेडीमा चाहिँ सबैलाई चिनाउँदै लाने बिएट्रिसको बन्ला थाहा छैन। आफन्तजनहरूले ध्यान दिउन्, आत्मजनहरूले ध्यान दिउन् बिएट्रिसको बन्ला भनेर। प्रधानमन्त्रीजी, सबै झन्झटका बावजुद जनता तपाईँलाई शङ्काको सुविधा, एउटा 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 टप्का जनताको शङ्काको सुविधा दिन तयार छ। त्यसैले भन्दैछ, काँधमा सवारले पो तुर्काएको रहेछ प्रधानमन्त्री, तपाईँले होइन भनेर। तर सर्वाङ्ग तपाईँको गनाउँदैछ, सर्वाङ्ग गनाउँदैछ। प्रधानमन्त्री, संसदमा आउनुहोस्, आश्वस्त तुल्याउनुहोस्, भ्रष्टाचार अब गर्न दिन्न भनेर। संसदमा आउनुहोस्, आश्वस्त तुल्याउनुहोस्, संविधान र लोकतन्त्र कसैले मिच्न सक्दैन भनेर। संसदमा आउनुहोस् प्रधानमन्त्री, समृद्धिको बाटोमा मुलुकलाई लिएर हिँड्छु भनेर। यसको जवाफदेही तपाईँको हो, यो संसदले छानेको प्रधानमन्त्री तपाईँ हो, उत्तरदायित्व तपाईँको हो। यसैले हामीले भन्यौँ प्रधानमन्त्री आउनुपर्छ, जवाब दिनुपर्छ। आज पनि संसदको कारबाही यस अर्थमा अगाडि बढाउने बाटोमा हामी पुगेका हौँ कि प्रधानमन्त्री यी सबै जिम्मेवारीबाट बाहिर जान चाहनुहुन्न, जान पाउनुहुन्न। नागरिकको चाहना यही हो। त्यो नागरिकको चाहना, अन्य राजनीतिक दलको चाहना अनुरूप आजदेखि संसदको कारबाही प्रधानमन्त्रीले संसदलाई आश्वस्त गर्नुहुन्छ भन्ने विश्वास साथ संविधानमाथिको, लोकतन्त्रमाथिको जोखिमलाई सँगै मिलेर लडेर सामना गर्ने बाटोमा देशलाई लिएर हिँड्नुहुन्छ भन्ने विश्वासका साथ संसद अब सुचारू रूपले अगाडि चल्न हामी तयार भएका छौँ। धन्यवाद।
मान्य सदस्यहरू, यो जे विषय प्रमुख प्रतिपक्षी दलबाट उठेको छ यो सार्वजनिक लेखा समितिमा पनि छलफल चलिरहेको जानकारीमा मलाई आएको छ। त्यसै गरी अहिले जे विषय उठाउनु भएको छ यो विषयप्रति सरकारको ध्यानाकर्षण हुने नै छ भन्ने मैले विश्वास लिएको छु र ध्यानाकर्षण गराउँछु। र अब सदनको कारबाही अगाडि बढ्छ। सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। विशेष समय पनि राखिया छ आज। मान्य श्री सरिता गिरी।
सभामुख महोदय, स्थिति इतनी गंभीर है कि ये भ्रष्टाचार, अख्तियार दुरुपयोग, इन सब से जो पानी बह रहा है वो अब हमारे सिर के ऊपर से बहने लगा है और इसका प्रभाव नीचे नेपाल कम्युनिस्ट पार्टी के मेयर, उपमेयर सभी तक उनका एक ही बिहेवियर है और हम लोगों के लिए सांस लेने के लिए जगह कहीं भी नहीं है। सभामुख महोदय, मुझको लग रहा है कि अब भ्रष्टाचार की परिभाषा ही नेपाल कम्युनिस्ट पार्टी बदलने की तैयारी में है। नेपाल कम्युनिस्ट पार्टी जितना भी भ्रष्टाचार करे वो भ्रष्टाचार नहीं है, वो सर्वहारा के नाम में है, वो दलित के नाम में है, वो शोषित के नाम में है, पीड़ित के नाम में है। अन्य जो भ्रष्टाचार करे वो भ्रष्टाचार है। तो विधि का शासन कहाँ गया सभामुख महोदय? अभी कुछ ही दिन पहले संसद में इतना बड़ा अवरोध हुआ था, लेकिन आज फिर अभी ये जो पूर्व मंत्री, संचार मंत्री का फिर से जो मामला सामने आया है, उससे तो स्पष्ट हो गया है कि हम जो बोलते हैं उसका कोई प्रभाव सरकार पे नहीं है, क्योंकि सोशल मीडिया में या मीडिया में सरकार की तरफ से जो वक्तव्य आ रहा है वह वक्तव्य ऐसा है जिससे कि लगता है कि हम लोग सिर्फ बोलते चले और वो अपना काम करते रहें। सभामुख महोदय, अगर ऐसा ही होगा तो मैं भी देख रही हूँ 17 साल से, 7 साल से लेके अभी तक जितना भी सत्ता परिवर्तन हुआ है वो सिर्फ रक्तमय आंदोलन और रक्तमय क्रांति से हुआ है। प्रतिपक्ष प्रतिक्रियावादी नहीं है, प्रतिपक्ष प्रतिक्रिया देने के लिए होता है। ये मार्क्स से ज्यादा और कौन समझा होगा। और आज प्रतिक्रियावादी कह के प्रतिपक्ष को माइनस करने का जो प्रधानमंत्री जी एक मुहिम चला रहे हैं, मैं उनका ध्यान आकर्षण कराती हूँ कि हम लोग भी थोड़ा सा मार्क्सवाद, लेनिनवाद, माओवाद पढ़ें। सभामुख महोदय, हमारे पार्टी के अध्यक्ष महोदय माननीय उपेंद्र जी तो कम्युनिस्ट पार्टी को कम्युनिस्ट कह के जगह जगह बोल रहे हैं, लेकिन मैं उसमें एक और जोड़ रही हूँ, क्या नेपाल कम्युनिस्ट पार्टी का समाजवाद कमीशनवाद के बिना टिकेगा? एक कदम नहीं चल सकता है नेपाल कम्युनिस्ट पार्टी का समाजवाद इस कमीशनवाद के बिना। तो इसलिए नेपाल कम्युनिस्ट पार्टी अब अपने राजनीतिक दस्तावेज में कमीशनवाद को लीगलाइज करते हुए एक चैप्टर लाए और उस चैप्टर पे हम लोग देश में बहस करेंगे कि कमीशनवाद और समाजवाद के बीच में क्या संबंध है। सभामुख महोदय, बहुत सुने, सामंतवाद को खत्म किया कम्युनिस्ट पार्टी ने, दलाल पूंजीवाद को खत्म किया कम्युनिस्ट पार्टी ने, और आके हम अड़के कहाँ हैं? हम अड़के हैं क्रोनी पूंजीवाद में। अभी नेपाल के परिवेश में इसे क्रोनी पूंजीवाद कहिए या फिर नेकपा का पूंजीवाद कहिए, इसमें कोई फर्क नहीं है। सभामुख महोदय, मंत्री जी के गोकुल, पूर्व मंत्री गोकुल बास्कोटा के राजीनामा के पश्चात अख्तियार ने जाके वहां पे छापा मारा है। प्रश्न ये उठता है, अख्तियार ने छानबीन करने के लिए छापा मारा है या फिर पूर्व मंत्री के बचाव में वहां से संपूर्ण कागजात सब गायब करके उनको बचाने के लिए छापा किया है। दूसरा प्रश्न ये उठता है, अगर
मान्य सदस्य अलि संश्लेषण गर्नुहोस्।
अगर अख्तियार मंत्रालय में छापा मारता है, निजी सचिवालय में छापा मारता है, तो क्या अख्तियार पूर्व मंत्री गोकुल बास्कोटा के घर में छापा नहीं मार सकता है? सोशल मीडिया में आए खबर के अनुसार 1 खरब से ज्यादा के भ्रष्टाचार की योजनाबद्ध रूप से तैयारी हो रही थी। मैं नेपाल टेलीकॉम से शुरू करूंगी, अभी तो जो है आपका यति होल्डिंग का, और वहां पे आके खत्म करूंगी। नेपाल टेलीकॉम में कामिनी जी थी टेलीकॉम की मैनेजिंग डायरेक्टर, उनके ऊपर जब ये मंत्री बने तो उसके बाद उन्होंने अख्तियार को लगाया, और जब कामिनी रिजाइन कर दी तो उसके बाद उसी रेट में उसी कंपनी को दिया हुवावे। हुवावे से लेके अभी तक का जो येती होल्डिंग्स, मुझको लगता है देश यहीं पे हुवावे कंपनी और येती होल्डिंग के बीच में अटक चुका है। इससे हम लोग निजात कैसे पाएंगे? जो आज ये नई बात नहीं है, ये जो सामान्य बाहर आ रही, सभामुख महोदय बहुत जरूरी बात है, इसमें प्रधानमंत्री को जवाब देना होगा, जिम्मेवारी लेनी होगी। 11 अरब में जनवरी 9 के नया पत्रिका में आया है कि 11 अरब में ये प्रेस सिक्योरिटी प्रेस की बात हो रही थी। 11 अरब को बढ़ा के उसके बाद 26 अरब किया गया है, और 26 अरब को बढ़ा के फ्रेंच कंपनी को देने के लिए अभी 38 अरब 75 करोड़ में गया है। वो फ्रेंच कंपनी को देना क्यों पड़ा? क्योंकि उस फ्रेंच कंपनी का एजेंट यति होल्डिंग कंपनी है। कैसे जवाब देंगे प्रधानमंत्री जी? कहां पर जवाब देंगे? आपके सामने बात करें, जवाब दें। सभामुख महोदय, देश में बहुत सारा भ्रष्टाचार जो है, अभी मैं एक और छोटी सी बात कहती हूँ, यहीं पे मुख्य हमारे अर्थमंत्री हैं कि नहीं है, ये तो आपका 70 करोड़ का कमीशन का है। इस देश में 50 अरब का भ्रष्टाचार हर एक साल स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम में अर्थमंत्री, संघीय शासन मंत्रालय, प्रधानमंत्री, ये निरंतर रूप से हो रहा है। और अगर इस 9 अरब 90 करोड़ को हम लोग जारी रखें तो सांसदों के ऊपर राज्य बिना कानून के संचित कोष से 50 अरब रुपया दे रही है, और वो 50 अरब रुपया में संपूर्ण सभासद को भ्रष्टाचार सिखाया जा रहा है।
और वो सिखाते उपभोक्ता समिति को, उपभोक्ता समिति सिखाती है जनता को, और वहीं से ट्रेनिंग हो रही है कि ये कमीशन तंत्र ठीक है, क्योंकि वहां पे कमीशन तंत्र और ठेकेदार के बिना कुछ नहीं होता है।
मान्य सदस्य अब बिट मार्नुहोस् आफ्नो भनाइलाई।
मैं खत्म कर रही हूँ सभामुख महोदय। इसीलिए मेरा ये कहना है कि या तो इस कमीशन तंत्र के ऊपर सरकार कानून बनाए, और अगर कानून नहीं है एक एक बात की जिम्मेवारी लेके और यहाँ पे प्रधानमंत्री आके जवाब दे, और जब तक हम लोग को स्पष्ट जवाब नहीं मिलेगा तब तक मुझको नहीं लगता है कि संसद के प्रति जनता का विश्वास होगा। सभामुख जी, संसद के प्रति जनता का विश्वास कायम रखने की जिम्मेवारी आपकी है। इस संपूर्ण प्रकरण के बारे में अगर सरकार जवाब नहीं देती है तो निश्चित रूप से संसद से एक संसदीय छानबीन समिति का गठन होना चाहिए। धन्यवाद सभामुख।
मान्य श्री प्रमोद शाह।
सम्माननीय सभामुख महोदय, आज हाउसमा दुई तीनवटा कुरा एकदम जोरसोरले उठेको छ। जन्मदिन, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रष्टाचारको कुरा, तर म अलिकति फरकतिर पनि लान खोजेको छु। किनभने विगत 2072 सालमा संविधान जब जारी भयो, संविधान जारी हुँदाखेरि एकातिर दीपावली भइरहेको अवस्था थियो भने अर्कोतिर ब्लेकआउट भइरहेको अवस्था थियो। त्यो अवस्थामा संविधान जारी भएको अवस्था छ र यो संविधान त्रुटिपूर्ण छ भनेर यो देशका आधी आबादी जनता यसको विरोधमा उत्रिएको थियो र त्यतिखेरदेखि लिएर अहिलेसम्म करिब 125 जना भन्दा बढी शहादत दिएको अवस्था छ सभामुख महोदय, र हजारौँ हजारजना घाइते अवस्थामा पुगेको छ। र आज बिना कारण आज धेरैजना अनाहकमा राज्यको मुद्दा झुट्ठा मुद्दा लगाएर आज जेल चलान भएको अवस्था छ सभामुख महोदय। यो संविधान संशोधनको लागि बारम्बार नेपाल सरकारले मधेसवादी दल, तत्कालीन अवस्थामा रहेका मधेसवादी दलसँग 5 चोटि सम्झौता गरेको छ र दल र दलको बीचमा नेकपा यो दुईटै दल र मधेसवादी दलको बीचमा 8 पटक सम्झौता भएको छ र सशस्त्र धारी समूहको बीचमा 22 पल्ट सम्झौता भएको छ। यो विगतको सम्झौतालाई यसरी हेर्ने हो भने 31-32 पल्ट सम्झौता हुँदा हुँदै पनि आजसम्म संविधान संशोधनको कुरा आज कहीँ पनि देखा परेको छैन, स अक्षर पनि संशोधन भएको छैन सभामुख महोदय। आज बराई मलाई एउटा खुसीको कुरा के लाग्छ भने आज व्यक्ति विशेषको लागि आज संविधान संशोधन गर्ने एउटा कार्यदल गठन गरेको छ नेकपाले। तर यो व्यक्ति विशेषको लागि यदि गरेछ भने यो साह्रै दुखद कुरो हो। यसलाई सर्वत्र जत्र तत्र यसको आलोचना भइरहेको छ। सभामुख महोदय, संविधान संशोधनको लागि यो देशमा धेरै ठुलो आन्दोलन भएको थियो सभामुख महोदय, धेरै ठुलो धनजनको क्षति भएको थियो सभामुख महोदय। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले त्यतिखेर भन्नुभएको थियो, हाउसमै आएको बेलामा भन्नुभएको थियो, संविधान संशोधन हुन्छ आवश्यकता र औचित्यको आधारमा। के आवश्यकता र औचित्य कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउनको निम्ति आवश्यकता र औचित्य देख्नुभयो? मैले मेरो ठुलो प्रश्न के छ भने, जब समुदायले आफ्ना मान सम्मानको लागि, आफ्ना स्वाभिमानको लागि, आफ्ना पहिचानको लागि र आफ्ना अधिकारको लागि लडाइँ लड्दा सैकडौँ शहीद भए, तर संविधान संशोधन भएन। तर आज संविधान संशोधन कार्यदल गठन भएको छ। म शुभकामना दिन चाहन्छु त्यो संविधान संशोधन कार्यदललाई, तपाई कार्यदल बनाउनुहोस्, तर संविधान संशोधनको जुन अपरिहार्यता छ, जुन आवश्यकता छ, जुन समुदाय आज यो देशको जनजाति, मधेसी, थारू, आज मुस्लिम अल्पसंख्यकले आज जुन हाम्रा यो संविधानमा हाम्रा माग हामीले उठाएका मुद्दा यो सम्बोधन गर्नुपर्छ भनेर उठाएको मुद्दा आज त्यो चाहिँ सम्बोधन भएको अवस्था छैन सभामुख महोदय। त्यसले गर्दा यो संविधान संशोधनतिर यो देशमा आज नागरिकताको त्यत्तिकै ठुलो आज यो आवश्यकता छ। तर आज 13 वर्षदेखि आज नागरिकता बनाएको मान्छेले आज आफ्नो छोराछोरीलाई नागरिकता दिएको अवस्था छैन। समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा आज यो अन्तरिम संविधानमा लेखेको कुरा आज कानुन बनाएर आज समाप्त गर्ने कुरो भइरहेछ सभामुख महोदय। त्यस्ता हाम्रा माननीय रेशम चौधरी आज एउटा जनताको अपार मतबाट जितेको छ सभामुख महोदय। आज उहाँलाई राज्यले थुनेर राखेको अवस्था छ सभामुख महोदय। त्यसैले गर्दा यो संविधान संशोधनको कुरा आवश्यकता र औचित्य यदि अहिले पनि यत्रोजना शहादत दिए पनि अहिले पनि देखिया छैन भन्ने म सम्पूर्ण यो सदनलाई मैले आग्रह गर्न चाहेको छु। जुन हाम्रो इच्छा र आकांक्षा छ, हामी यो देशलाई शान्त र सुन्दर बनाउन चाहेको छौँ। हामी यो देश अग्रगामीतिर आओस् भनेर हामी हाम्रो सोच जुन भएको छ त्यो सोचलाई सकारात्मक रूप दिनको निम्ति जबसम्म हाम्रो देशमा शान्ति हुँदैन, जबसम्म हामी शान्त हुँदैनौँ, हाम्रो देशको हरेक तबकाका जनता जब शान्त हुँदैन तबसम्म
अब छुट्याउनेतिर लाग्नुहोस्।
अग्रणी भूमिका हुँदैन सभामुख महोदय। त्यसैले अहिले भ्रष्टाचारको कुरा आज हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको धेरै निकट र विश्वासी पात्र हाम्रा सञ्चार प्राविधिक मन्त्री हाम्रा गोकुल प्रसाद बास्कोटाज्यू हुनुहुन्थ्यो र आज उहाँमाथि एउटा ठुलो आज चिया पसलमा जाँदाखेरि, आज कुनै चौक चौराहामा जाँदाखेरि, आज कुनै पान पसलमा जाँदाखेरि आज यही कुरा आज चलिरहेको अवस्था छ सभामुख महोदय। त्यसैले सभामुख महोदय मार्फत मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान आकृष्ट गराउन चाहेको छु। आज जुन कुरा आज यत्रो भ्रष्टाचारको कुरा आज उठ्या छ, आज तपाईँको विश्वासी पात्रले आज यति ठुलो यो अडियो हाम्रो मिश्रजीले के भन्नुभयो भने यो अडियो जुन हामीले 1.5 वर्ष पहिला विजय मिश्रले 1.5 वर्ष पहिला हामीले लिएको यो अडियो हामीले बारम्बार प्रधानमन्त्रीलाई 2 महिना पहिला हामीले उपलब्ध गराएँ, तर प्रधानमन्त्रीज्यूले आजसम्म त्यो अडियोको बारेमा केही पनि बोल्न सक्नु भएन। त्यसले गर्दा यो हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको विश्वासी पात्र सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाज्यूमाथि जुन प्रश्न उब्जिएको छ, उहाँले राजीनामा दिनुभएको छ। यो सकारात्मक एकातिर छ भन्ने प्रधानमन्त्री हाम्रा सम्माननीय प्रधानमन्त्री पनि त्यो कटघेरामा
मान्य सदस्य अब सक्नुहोस्।
उभिएको अवस्था छ सभामुख महोदय। त्यसैले गर्दा म छोट्याउँदैछु। त्यसैले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू, सदनलाई कमसेकम तपाईँमाथि उठेको प्रश्नको जवाब सदनमा आएर दिनुपर्छ भन्ने म माग गर्न चाहन्छु र तपाईँमाथि ठुलो प्रश्न उठेको छ, यसको जवाब दिएपछि यो सदन सन्तुष्ट हुन्छ भन्ने मेरो कामना छ। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य श्री दिला सङ्ग्रौला पन्त,
सम्मान्य सभामुख महोदय, स्टेफेन हकिङले भन्नुभएको छ, ज्ञानको सबैभन्दा ठुलो दुश्मन अज्ञानता होइन, ज्ञानको भ्रम हो। यो भनाइ जस्तै बहुत ज्ञानी हुँ भन्ने नेकपा सरकारले बोकेको छ। कुलपति समेत रहनुभएका प्रधानमन्त्री द्वन्द्वको बेला बुर्जुवा शिक्षा नपढ्न उर्दुदा जारी गर्नुहुने शिक्षा मन्त्रीको विद्यालयप्रतिको दृष्टिकोण ज्यादै अपरिपक्व र अव्यावहारिक छ। दक्ष जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयहरू महिनौदेखि पदाधिकारी विहीन छन्। 6वटा विश्वविद्यालय भदौदेखि नै नेतृत्वविहीन छन्। विधिपूर्वक नेतृत्व छान्नुपर्ने विश्वविद्यालयमा पनि कलुषित राजनीतिको छाया छ। सभामुख महोदय, भागबन्टाको आधारमा नेतृत्व चयन नहोस्, तत्काल योग्य र सक्षम व्यक्ति नियुक्त गरियोस्। लाखौँ विद्यार्थीको भविष्यमाथि खेल्ने अधिकार न प्रधानमन्त्रीलाई छ न मन्त्रीलाई नै। लाभको लोभले राष्ट्रको भविष्य उज्यालो।
मान्य श्री तेजुलाल चौधरी,
सामान्य सभामुख महोदय, यो सरकार यसका आसेपासेलाई बधाई छ। ढिलै भए पनि प्रधानमन्त्रीज्यूलाई चारवटा हेलिकप्टर नेपालको नक्साको आकारको केक बनाएर काटेर जन्मदिन मनाएको मलाई बधाई छ। संविधान दो बाटोमा राखेर मादल होइन, जसले जति बेला चाहियो त्यति बेला बजाउने भन्ने प्रधानमन्त्रीज्यूको स्वादै जिब्रो र आँटलाई बधाई छ। किनभने संविधान जनताको हित अनुकूल होइन, उहाँ र उहाँका आसपासको स्वार्थ पुरा गर्नका लागि मात्र संशोधन गर्नुपर्छ, त्यसैलाई बधाई छ। भ्रष्टाचारको काँडाले सबै नैतिकता र इज्जतको धज्जी उडाइसकेर पनि सरकार प्रमुखको काँधमा चढेर जनताको अगाडि हक्का हक्की टुक्रिन सक्ने महान आत्मबललाई बधाई।
मान्य श्री दिव्यमणिराज भण्डारी,
महोदय, भ्रष्टाचारीको कुनै पार्टी हुँदैन, पार्टीभित्र भ्रष्टाचारीलाई कुनै ठाउँ हुँदैन। अभियोग लाग्दामा सबै भ्रष्टाचारी हुन्छन् भन्ने पनि हुँदैन। अभियोग जो कसैलाई लाग्न सक्दछ, तर यसको प्रमाणित गर्ने काम सम्मानित अदालतले गर्दछ। अभियोग कसैलाई लाग्दछ भने त्यो व्यक्तिलाई लाग्दछ, पार्टीलाई होइन। भ्रष्टाचारको मुद्दामा व्यक्ति लड्छ, पार्टी लड्दैन। त्यसैले भ्रष्टाचारीलाई सत्ता पक्ष र प्रतिपक्षको आँखाले नहेरौँ। सम्मानित सदनमा सबै सांसदलाई एउटै नजरले नहेरौँ। धेरै सांसद इमान्दार र कर्तव्यनिष्ठ पनि छौँ। त्यसैले भ्रष्टाचार मुक्त नेपाल बनाउनलाई विसम 2048 सालदेखि हालसम्म भ्रष्टाचार अभियोग लागेका सबैको सत्य तथ्य छानबिन गर्न उच्च स्तरीय छानबिन आयोग गठन गरियोस् भनी सम्मानित सदन मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्टको शासन आयो भने रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन भन्नुभएको थियो, त्यो आज प्रमाणित भएको छ। केही समय अगाडि भारतले आफ्नो नक्सा सार्वजनिक गर्ने बेलामा लिपुलेख र कालापानी लिम्पियाधुरा आफ्नो नक्सामा पार्यो। अब त्यो कुरा पनि बिस्तारै प्रमाणित हुँदैछ। सम्माननीय प्रधानमन्त्रीले जन्मदिन मनाउनु भयो, कसले किन मनाइदियो त्यो कुरा तफसिलका कुरा हुन्। सत्ता पक्षकै नेताले नेपालको नक्सा बनाएर जन्मदिन बनाउनु र नक्सा टुक्रा टुक्रा पारेर काट्नु, आमालाई काट्नु सरह भनेर ट्विट गर्नुभयो र फेसबुकमा हाल्नुभयो। म यति मात्रै के भन्न चाहन्छु भने सभामुख महोदय, त्यो नेपालको नक्सामा सामाजिक सञ्जाल खोज्दै गर्दाखेरि मैले पनि लिपुलेख र लिम्पियाधुरा भेटाइनँ। त्यसैले यो नियतवश हो कि भारतलाई खुसी बनाउन गरिएको हो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, कर्णालीमा जीवनजल र सिटामोल खान नपाएका नेपाली जनतालाई जीवनजल र सिटामोल पुर्याउनुहोस्। मेरो जिल्ला बझाङको काँडा गाउँपालिकामा चामल खान नपाएर मान्छेहरू मर्दैछन्, त्यहाँ चामल पुर्याउनुहोस्। तपाईँको चार चारवटा हेलिकप्टर लिएर आफ्नो
मान्य श्री प्रदीप यादव।